नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले दशौं राष्ट्रिय खेलकुदमा 35 खेलका 419 स्पर्धा गराउने प्रस्ताव गरेका छन्। दशौं राष्ट्रिय खेलकुद तथा प्रथम पारा राष्ट्रिय खेलकुदका सन्दर्भमा आज भएको बैठकमा घिसिङले उक्त प्रस्ताव गरेका हुन्। नवौं राष्ट्रिय खेलकुदमा समावेश 36 खेलमध्ये प्याराग्लाइडिङ बाहेक 35 खेल गराउन प्रस्ताव गरिएको छ। दशौं राष्ट्रिय खेलकुद आगामी मङ्सिर 2 देखि 9 गतेसम्म कर्णाली प्रदेशमा हुनेछ। 6 खेलको प्रतियोगिता भने कार्तिक 27 गतेदेखि नै सुरु हुने प्रस्ताव गरिएको छ। महिला फुटबल, उसु पुरुष र महिला बास्केटबल, जुडो पुरुष तथा महिला हकी र तेक्वान्दो खेललाई दशौं राष्ट्रिय खेलकुदको औपचारिक उद्घाटन अगावै गरिसक्ने प्रस्ताव गरिएको हो। बैठकमा सदस्य सचिव घिसिङले दशौं राष्ट्रिय खेलकुदका लागि नेपाल सरकारबाट 60 करोड बजेट सुनिश्चित भइसकेको जानकारी गराउँदै कर्णाली प्रदेश खेलकुद विकास परिषदलाई तयारी अगाडि बढाउन उपलब्ध गराउने बताएका छन्। कर्णाली प्रदेश खेलकुद विकास परिषदका सदस्य सचिव विश्वामित्र सञ्ज्यालले भने आवासको व्यवस्थापनका कारण कर्णाली प्रदेशका 5 जिल्लामा 22 देखि 24 खेल मात्रै गर्न सकिने बताउँदै बाँकी खेलका विषयमा चाँडै टुङ्गो लगाउनु पर्ने बताएका छन्। साउन 3 गते श्रीलङ्का विरुद्ध खेल्दै नेपाली काभा अन्डर 20 महिला भलिबल च्याम्पियनसिपमा डेब्यू गर्दैछ। छोटो समयको प्रशिक्षणका बीच उत्साही नेपाली युवा टोली स्वर्ण पदक जित्ने लक्ष्यमा छ। इतिहासमै पहिलो पटक अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न लागेको भए पनि खेलाडी निकै आत्मविश्वासी देखिन्छन्। तर टिम विङ र ओपन स्पाइकमा राम्रो भए पनि ब्लक र क्विक स्पाइकमा समस्या रहेको प्रशिक्षक र कप्तान स्वीकार गर्छन्।
असार 9 देखि 15 सम्म काठमाडौँमा भएको प्रथम साहना प्रधान स्मृति अन्डर 19 राष्ट्रिय भलिबल प्रतियोगितामा गरेको प्रदर्शनका आधारमा नेपाल भलिबल संघले पहिलो पटक अन्डर 20 महिला भलिबल टोली गठन गर्यो। त्यही टोलीले मालदिप्समा हुने अन्डर 20 महिला भलिबल च्याम्पियनसिपमा नेपालको प्रतिनिधित्व गर्नेछ। पहिलो पटकको सहभागितामा नै नेपालले च्याम्पियन बन्ने लक्ष्य राखेको छ।
गुरुहरूले त हौसला बढाउनुहुन्छ, अझै मिहिनेत गर्नु पर्यो, अब अझै मिहिनेत पुगेको छैन, अब यतिले मात्र हुँदैन, अब यतिले मात्र भनेर ढुक्क बस्नु भएन, अझै मिहिनेत गर्नु पर्यो, बेस्ट गर्नु पर्यो अलिक। अब उहाँले चाहिँ के भन्नुहुन्छ भने अब कमी कमजोरीहरू भनिदिनुपर्छ, अब यति दिनमा यति सुधारिसक्ने, यति सुधारिसक्यौँ भने चाहिँ अलिकति हाम्रो आशा हुन्छ जित्ने भन्नुहुन्छ। अनि उहाँहरूले त्यही अनुसार हामी पनि मिहिनेत गर्छौँ, राम्ररी खेल्दैछौँ, राम्रो ट्रेनिङ गर्दैछौँ, अलिक राम्रो भइरहेछ।
छोटो समयमा धेरै तयारी गर्नुपर्ने भएपछि नेपाली टोलीले अन्य समयभन्दा कडा प्रशिक्षण गर्दैछ। प्रशिक्षकहरूले पनि खेलाडीको प्रतिभा निखार्न भरपूर अभ्यास गराइरहेका छन्। विभिन्न प्रदेश र क्लबबाट खेल्ने खेलाडी पहिलो पटक सङ्गठित भए पनि एक अर्कामा घुलमिल भइसकेका छन्।
टिम कोर्डिनेसन गर्न अलि सजिलो भयो, किनकि यो टिमसँग पहिला पनि अलिअलि खेलिराखेको पनि त। हाम्रो मतलब एभरेस्टबाटै 4जना छौँ अनि न्यु डायमन्डबाटै 6जना छ नि त, अनि उनीहरूको र हाम्रो 4जना भएर हामीले कोर्डिनेसन गर्न अलिक सजिलो भइरहेछ।
पहिलो पटक अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न लागेको भए पनि खेलाडी आत्मविश्वासी देखिन्छन्, तर टिमको ब्लक र क्विक स्पाइकमा भने केही कमजोरी रहेको प्रशिक्षक स्वीकार गर्छन्।
ब्लकिङको अलिकति कमजोरी देखिया छ जोइन्ट ब्लकमा। त्यस पछाडि चाहिँ क्विकमा अलिकति हाम्रो, किनभने दुवै क्विकर्सहरू चाहिँ प्रोफेसनल क्विकरहरू होइन। पहिले यहाँ चाहिँ अरू अब जस्तै ओपन स्पाइकर खेलेकाहरू चाहिँ क्विकमा आइराखेका छन्, किनभने राम्रो क्विकरहरू नै यहाँ भेटिएन। त्यो कारणले गर्दा क्विकमा चाहिँ हाम्रो अलिकति कमी कमजोरी देखिया छ। हाम्रो आउटसाइड स्पाइकरहरू, विङ स्पाइकर भन्छ, त्यो चाहिँ एकदम राम्रै पक्ष राम्रै छ।
मालदिप्सको मालेमा नेपालले साउन 3 गते श्रीलङ्का विरुद्ध खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। दोस्रो खेलमा साउन 4 गते किर्गिस्तान र अर्को खेलमा मालदिप्ससँग 5 गते खेल्नेछ। पछिल्लो समय नेपाली महिला भलिबल टिमले उल्लेखनीय सफलता हात पारेको छ। खेलाडी उत्पादनमा समेत निकै वृद्धि हुँदा राष्ट्रिय टिममा स्थान बनाउन खेलाडीबीच प्रतिस्पर्धा समेत बढेको छ। त्यसकारण काभा अन्डर 20 च्याम्पियनसिपमा राम्रो प्रदर्शन गर्दै राष्ट्रिय टिमको ढोका खोल्ने अधिकांश खेलाडीको योजना छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सुभाष रोकाया, काठमाडौँ।
कोपा अमेरिका फुटबल अन्तर्गत कोलम्बिया र उरुग्वेबीच आज बिहान भएको खेलपछि समर्थक र खेलाडीबीच झडप भएको छ। कोलम्बिया विरुद्ध निरन्तर अवसर गुमाएका डार्विन नुनेज समर्थक माझ पुगेपछि भिड नियन्त्रण गर्न प्रहरी नै परिचालन गर्नु परेको थियो।
पेरिस ओलम्पिक सुरु हुन 2 हप्ता मात्रै बाँकी रहँदा विश्वभरका सहभागी खेलाडी अन्तिम तयारीमा जुटेका छन्। यसअघिका ओलम्पिक र विश्वस्तरीय प्रतियोगितामा स्वर्ण जितेका खेलाडीको तयारी र उनीहरूको प्रदर्शनले सबैको ध्यान खिचिरहन्छ। आज हामी तपाईलाई देखाउनेछौँ स्वर्ण पदकको प्रबल दावेदार सेलेमोन बरेगाले कसरी तयारी गरिरहेका छन्।
इथियोपियाका लामो दूरीका धावक सेलेमन बरेगा आफ्ना साथीसँग पेरिस ओलम्पिकको तयारी गरिरहेका छन्। यसअघिको ओलम्पिकमा स्वर्ण विजेता बरेगा आउँदो ओलम्पिकमा समेत स्वर्णका प्रबल दावेदार हुन्। उनी 10,000 मिटरको विश्व वरीयताको तेस्रो र 5,000 तर्फ चौथो स्थानमा छन्। उनले पछिल्ला 3 वर्षमा विश्वस्तरीय मध्यम दूरीका 3वटा उपाधि जितेका छन् र 5 प्रतिस्पर्धामा शीर्ष 3 भित्र परेका छन्। विश्व च्याम्पियनसिपमा पनि उनले 2वटा रजत पदक जितिसकेका छन्।
ታርጌታችን ኦሎምፒክ አድርገን እየሰራን ነበርና ጥሩ ዝግጅት ላይ ነው የምገኘው። ያው try ነበረን እርስ በራሳችን። ያው ኢትዮጵያ እንደሚታወቀው ብዙ አትሌቶች አሉ። ከብዙ አትሌቶች እንግዲህ top 3 ውስጥ ገብቼ።
ओलम्पिकमा पुग्न सजिलो छैन, निकै मेहनत चाहिन्छ। अफ्रिकाकै केन्या, युगान्डाका खेलाडी जहिल्यै स्वर्णका प्रबल दावेदार रहन्छन्। युरोपका खेलाडीले यी देशलाई चुनौती प्रस्तुत गर्न थालिसकेका छन्। बरेगा तीमध्येका एक मेहनती र अब्बल खेलाडी हुन्। ओलम्पिक इतिहासमा गौरवमय कथा लेखेको इथियोपियामा अहिले खेलाडीलाई वैज्ञानिक अभ्यास गराइन्छ, जसले उनीहरूको विरासत कायम राखेको छ। उनीहरूलाई प्रशिक्षक हुसैन सेबोले सिकाइरहेका छन्। उनकै प्रशिक्षणमा सेलेमोनले टोकियो ओलम्पिकमा स्वर्ण जितेका थिए। अहिले इथियोपियाले 5000, 10,000 म्याराथन, मध्यम दूरी र स्टेपल चेजमा पनि कडा मेहनत गरिरहेको प्रशिक्षक बताउँछन्।
Biyyi keenya Itoophiyaan wal dorgommii kanarratti seenaa guddaa.
उनको मेहनतबाट इथियोपिया ओलम्पिकमा अर्को सफलताको कथा लेख्न चाहन्छ। इथियोपिया अफ्रिकामा द्रुत गतिमा आर्थिक विकास गरिरहेको देशमध्ये एक हो। पेरिस ओलम्पिकको एथलेटिक्समा इथियोपियाबाट पुरुषतर्फ 16 र महिलातर्फ 17 खेलाडी छनौट भएका छन्। एथलेटिक्समा नेपालबाट एकजना खेलाडी सन्तोषी श्रेष्ठले मात्र ओलम्पिकमा प्रतिस्पर्धा गर्नेछिन्।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।